मेरो चाहिँ अब अनुभवले गर्दाखेरि क्वालिटी राम्रो भइसकेको छ। मेरो क्वालिटीलाई काट्न सकेका छैनन्। मैले त अब देशीहरूसँग पनि टक्कर लिइसकेँ, किनभने मेरो क्वालिटी राम्रो भइसक्यो।
ए जितिसक्नु, जितिसक्नुभयो।
अब जितिसकेँ मैले। पहिला थियो अप्ठ्यारो, अहिले त मेरो क्वालिटीलाई कसैले कम्प्लेन गर्न सक्दैन।
ए
अनि त्यो मेसिनको कुरा, त्यो जसो त्यो प्रिन्ट गर्नुहुन्छ नि, त्यो कुरा थोरै गर्नु भाइ, कहाँबाट के गर्नुभयो, कसरी गर्नुभयो त्यो चाहिँ?
त्यो मेसिन हुँदैन, यो चाहिँ काठको फ्रेम हो। काठको फ्रेम एउटा सिल्क कपडा पाउँछ, काठको फ्रेममा टन्काएर सिल्कको कपडा ठोक्यो, त्यसमा केमिकलहरू हुन्छ। अनि सिम्पल यो घामबाट लाइट, यो घामको लाइटबाट पनि एक्सपोज गर्न सकिन्छ त्यसमा, अथवा बिजुली छ भने बिजुलीबाट एक्सपोज गर्न सकिन्छ एकछिन 10 मिनट। अनि साधारण हो यो चाहिँ आफ्नो।
अनि यसो मेसिन हुने कुराहरू तपाईँले अलिकति उ गर्नुभएको छैन? मेसिन पनि हुनुपर्छ भन्ने खालको मनसाय?
मैले चाहिँ खोजिरहेको छु त्यो, खासमा त्यो पाइदिएको भए सजिलो हुन्थ्यो भन्न खोजेँ मैले। र कटिङको लागि पनि अब हातले काट्नुपर्छ। हातले काट्दाखेरि यो हातको यो औँलामा सबै मासु मरेको छ यो कैँची चलाउँदाखेरि। अनि यसले गर्दाखेरि कटिङको लागि पनि मैले सोचिरहेको छु। एकजना चाहिँ धनगढीमा कुरा गरेको छु, उनले भनेको छ म बनाइदिन्छु त्यो मेसिन चाहिँ, कटिङ मेसिन, ताकि हातले काट्दाखेरि यो ढिलो पनि नहुने, चाँडो हुने, मेसिनले गर्दाखेरि छिटो होस् भनेर चाहिँ मेसिनको पनि कुरा गर्दैछु। अनि उहाँ सरले भनेका छन् कि मैले यस्तो मेसिन बनाइदिन्छु तपाईँको लागि, जो चाहिँ एकचोटिमा 5वटा 6वटा काट्न सक्छ, झ्याप झ्याप निकाल्न सक्छ।
सेम सेपको होइन?
अब ताकि छिटो छिटो र सजिलो होस् भनेर चाहिँ त्यो कुरा भइरहेछ। अब छिटै साइड बनाइदिन्छन् होला।
तपाईँ यो यस्तै अलिअलि विस्तार गर्नुहुन्छ कि अथवा पछिसम्म गर्दा हुन्छ कि छोड्ने हुन्छ कि के छ, कस्तो छ यो व्यवसाय?
यो व्यवसायको विषयमा म के सोध्छु भने साइकल अब बिस्तारै कम भएर गइरहेछ, त्यसले गर्दाखेरि सायद मेरो यो मार्केट चाहिँ कम हुने हो कि भन्ने चाहिँ सोचिरहेको हुन्छु कहिलेकाहीँ। तर अहिलेसम्म खास कम भएर गएको त छैन, बढ्दै गएको छ। साइकल स्टोरहरू नयाँ नयाँ खुल्दै गएका छन् र मार्केट धेरै छ।
अनि विदेश गएकाहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ अथवा जुन अब काम पाएनौँ होइन, हाम्रो देशमा काम पाएन विदेश गएका छन् होइन, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मसँग विदेश जाने साथीहरू कहिलेकाहीँ भन्छन् म त विदेश जाने प्लानमा छु, तर म चाहिँ के भन्छु भन्दाखेरि विदेश जाने पैसा थोरै पैसा त लाग्दैन, 1-1.5 लाख त लागिहाल्छ। 1-1.5 लाख रुपियाँ छ भने त यतै काम गरे भइहाल्यो नि म भन्छु। 1-1.5 लाख रुपियाँ त्यहाँ जानलाई अब के अरे कमाइ होला नहोला त्यो के ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि 1-1.5 लाख रुपियाँ लगाएर बरु यतै काम गरेर भइहाल्यो नि भन्छु म चाहिँ। खासै धेरै लगानी हुँदैन। वार्षिक मैले 10देखि 15 क्विन्टल ट्युब स्टक गर्नुपर्छ। 3500को दरले जोडिहाल्नुहोस्, 35-40 हजार त्यस्तै पर्छ। 35-40 हजारको मैले ट्युब स्टक गरेँ भने चाहिँ मेरो पुगिहाल्छ।
त्यहाँबाट 40,000बाट कति हुने भयो दाइ त्यसको ब्याज?
त्यसमा चाहिँ तपाईँको 1 क्विन्टल ट्युबमा चाहिँ मेरो 1600 पिस निस्किन्छ। 1600 पिस निस्किन्छ। 1600 पिस गर्दाखेरि तपाईँको 10 रुपियाँको दरले 16,000, एक क्विन्टलमा 16,000 बन्छ भने 10 क्विन्टलमा 1,60,000 हुन्छ। अनि 1,60,000मा तपाईँको 35,000 घटाएर त्यो र बढीमा तपाईँको 5,000को मसी जान्छ, त्यतिमा काम पुग्छ। बढी लगानी गर्नु पर्दैन यसमा चाहिँ। यो प्रिन्टिङ व्यवसायमा खासै लगानी, परिश्रम त धेरै गर्नुपर्छ नि।
परिश्रम कति गर्नुपर्छ? परिश्रम?
त्यही त मैले भने नि, यो कैँचीले काट्न झ्याउ छ, सबभन्दा गाह्रो चाहिँ कटिङ गर्न गाह्रो छ हामीलाई काट्न। अरू कुरामा लगानी गर्दाखेरि जस्तै लगानी चाहिँ बाजिँदै जान्छ नि, भाँसिँदै जान्छ, नतिजा आउँदैन। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो जेठको महिनामा हामीले लगानी गर्नुपर्छ। जेठको महिनामा भुरा हालेपछि त्यसपछि चाहिँ भदौ असोजसम्म हामीले दाना खुवाउनुपर्छ र त्यसपछिको दिनहरूमा चाहिँ गरेको लगानीको पुरै नतिजा आउँछ। त्यसपछि टोटल्ली नतिजा आउँछ, घाटा गए पनि नाफा भए पनि जसरी भए पनि नतिजा चाहिँ पुरै आउँछ, क्लियरै आउँछ। यसले गर्दाखेरि माछा व्यवसायमा मैले चाहिँ झमेला देखिनँ नतिजा आउनुमा चाहिँ, इन्कम भए पनि घाटा भए पनि नतिजा चाहिँ छिटै आउँछ। त्यसले गर्दाखेरि यो लगानीमा मैले चाहिँ गएँ माछा व्यवसायमा।
फाइदा कति कस्तो कतिको छ?
फाइदा यो माछा पालनमा चाहिँ यस्तो छ, यो फाइदा नभए पनि घाटामा जाँदैन यो माछा पालन चाहिँ घाटामा कहिले पनि जाँदैन। जस्तै तपाईँको 2 रुपियाँको माछा हाल्छौँ हामी, माछाको फेरि यो साइज हुन्छ बच्चाको 25 पैसादेखि लिएर तपाईँको 50 पैसा, 2 रुपियाँ अनि 30 रुपियाँसम्मको बच्चा। अब कुन बच्चा हाल्ने, अनि हामी बढी जस्तो हाल्ने भनेको त्यही 2 रुपियाँ बराबरको, मैले चाहिँ हाल्ने चाहिँ 2 रुपियाँवाला, किनभने त्यो हराउने डर पनि हुँदैन। धेरै त्योभन्दा सानो कम पैसाको भुरा हाल्यो भने त्यो हराउने पनि डर हुन्छ र त्योभन्दा ठुलो हाल्नलाई हामीसँग पैसा लगानी हुँदैन महँगो भुरा हाल्नलाई। त्यसले गर्दाखेरि म चाहिँ 2 रुपियाँवाला हाल्छु बढी जस्तो।
भुरा कहाँबाट ल्याउनुहुन्छ?
यो गेटाबाट, गेटा मत्स्य विकासबाट भुरा ल्याउँछु म चाहिँ। खासमा 2 रुपियाँवाला ल्याएँ भने त्यसलाई चाहिँ फिङ्गर साइज भन्छ, फिङ्गर साइजको बच्चा हाल्छु म। अनि 2 रुपियाँवाला बच्चा ल्याएर हाल्यो भने जस्तै अब मैले चाहिँ साउनको महिनामा स्टक गरेको छु यहाँ बच्चा, यो पोखरीमा अब स्टक छन्, स्टक गरेको बच्चा हुन्थ्यो। अब यो पुरानो बच्चा मैले यो माछा बेचिसक्ने बित्तिकै माघको महिनामा यो स्टक गरेको बच्चा फेरि यो ठुलो टालमा छोडिसक्छु म, यसलाई यता हालिदिन्छु।
त्यो ह्याचरी हो दाइ हजुरको?
ह्याचरी भन्दा पनि त्यो माछा बच्चा स्टक गर्ने पोखरी मैले बनाएको छु।
ए।
अनि त्यहाँ स्टक बच्चा छन् मेरो, लगभग 15,000 बच्चा मैले त्यहाँ स्टक गरेको छु। अब तिनीहरू त्यो 2 रुपियाँमा हालेको बच्चा अब अहिले बेच्दाखेरि 1 किलोको भइदियो भने जस्तै 1 किलो साइज आधा किलोभन्दा माथि चाहिँ हुनैपर्छ हामीले बेच्नलाई, कम्तीमा पनि आधा किलो।
हुनैपर्छ।
तर आधा किलोको माछा पनि फेरि ग्राहकहरूले रुचाउँदैन।
2 रुपियाँ हालेको तपाईँ कति आउँछ जस्तै एउटाको?
जस्तै अब 2 रुपियाँको बच्चा हालेको छ, एक वर्षमा हाम्रो चाहिँ आधा किलो मात्रै भयो भने 100 रुपियाँको भयो, 100 रुपियाँको चाहिँ भइहाल्यो।
ए।
अब यो कुरा भन्दा दाइ हजुरले चाहिँ सुरुवातमै जस्तै यो तपाईँ यहाँ यो माछाको सुरु गर्नुभयो नि, त्योबाट सोच सम्झिनु न थोरै, सुरु कति सालमा सुरु गर्नुभयो यो कुरा कि?
हजुर, यो मैले आजभन्दा 7 वर्ष अगाडि सुरु गरेँ। 7 वर्ष अगाडि सुरु गरेँ। सुरु गर्दाखेरि मलाई माछा सम्बन्धी ज्ञान केही पनि थिएन, सिर्फ मैले चाहिँ गरिहाल्छु भनेर आँटेर मात्रै बेरेँ। मैले चाहिँ माछा सम्बन्धी केही पनि ज्ञान थिएन। जब मैले ताल ठेक्का लिइसकेपछि मैले चाहिँ भुरावालाहरूलाई भन्थेँ, जसले मलाई चाहिँ भुरा दिन्छ उसले मलाई काम सिकाउनुपर्छ, म जसको भुरा किन्छु उसले काम सिकाइदिनुपर्छ, नत्र भने म भुरा किन्दैन। अनि धेरैले सिकायो मलाई, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। अनि माछालाई अक्सिजन नपुगेको बेला यस्तो हुन्छ अवस्था, अनि माछालाई रोग लाग्ने कारण यो हुन्छ, अनि दाना यसरी दिनुपर्छ। र 2-3 पल्ट अहिले मैले ट्रेनिङ पनि लिइसकेँ अहिले त। अनि त्यो बेला चाहिँ धेरै अप्ठ्यारो थियो। अनि बर्खामा कसरी जोगाउने त्यो पनि डर लाग्थ्यो।
यो त प्राकृतिक ताल पनि हो नि त।
प्राकृतिक ताल धेरै ठुलो बाढी आउँछ यहाँ। अनि सुरुकै वर्ष मैले चाहिँ डरले भए पनि, लगानी नभएर पनि मैले चाहिँ डोजरले ड्यामस्याम लगाइहालेँ, डोजर लगाएर ड्यामस्याम गरिहालेँ। अनि लगानी मसँग थिएन फेरि त्यति बेला, लगानी थिएन। लगानी नभएर पनि मैले चाहिँ ऋणमा काम गरेँ। ऋण लगभग मैले चाहिँ सुरुमै 5 लाख जति मैले ऋण गराइहालेँ
कति जति कति जति कति सालमा लगायो त्यो कुरा?
7 वर्ष अगाडि।
68 66।
उतिखेर गद्रे नगरपालिका थियो होइन, गाउँपालिका के अरे गाविस थियो।
गाविस थियो, गद्रे गाविस थियो।
5 लाख ऋण गरेर
अनि
गद्रे गाविस कतिमा भाडा दियो तपाईँलाई उतिखेर चाहिँ पहिला सुरुमा?
चाहिँ यो काम सुरु गर्नु।
3,11,000मा,
3 लाख। पछि त्यसपछि बढ्दै गयो कसरी त्यो
3,11,000मा मैले चाहिँ यो टाल लिएँ 5 वर्षको लागि।
5 वर्षको लागि?
अनि वार्षिक चाहिँ 62,000 रुपियाँ तिर्नु पर्थ्यो मैले, 62,200 रुपियाँ तिर्नु पर्थ्यो वार्षिक। अनि जे होस् राम्रै लाग्यो माछा खेती चाहिँ।
अब त्यतिखेर त्यो 5-7 वर्ष अगाडिको त्यो 5 वर्ष तपाईँको सिद्धियो होइन, त्यसपछि त यो गाउँपालिका भयो, कैलाली गाउँपालिका, कैलाली गाउँपालिका फेरि तपाईँलाई त्यो बढाएर दियो।
हजुर। वर्ष
आजकल कति छ के छ?
अहिले चाहिँ 11 लाखमा छ, 5 सालको 11 लाखमा ल्याएको छु।
11 लाख।
र जसरी पहिला लिँदाखेरि 3,11,000मा लिँदाखेरि पनि त्योभन्दा पहिला यो ताल जम्मा 5 वर्षको 25,000मा थियो, जम्मा 25,000मा, वार्षिक 5,000 मात्रै यसको किस्ता थियो। योभन्दा 5-7 वर्ष अगाडिको ठेकदारले चाहिँ जम्मा वार्षिक 5,000 किस्तामा चलाएको हुँ। र मैले लिँदाखेरि 3,11,000 जब बोले मान्छेहरू सबै तर्सिहाले, मेरो आमा बुवा पनि धेरै तर्सिहाले, यो चाहिँ खतमै गर्यो, अब यो काम नलाग्ने तरिकाले बोलेको छ भनेर भने। तर खासै अप्ठ्यारो चाहिँ भएन, किनभने जहाँ इच्छा त्यहाँ उपाय भन्छ। त्यसैले चाहिँ यो जब अप्ठ्यारो पर्छ नि काम गर्न आँट्यो भने चाहिँ राम्रो गर्छु भनेर नै आँटिन्छ, नराम्रो होस् भन्ने कसैले चाहन्न।
त्यो यो तपाईँले भन्नुभयो नि होइन, यसलाई चौधरीमा के भन्छ, जहाँ इच्छा त्यहाँ उपायलाई।
जहाँ इच्छा त्यहाँ उपाय भन्दाखेरि जहाँ काम करना इच्छा भएकोले से डगर तमान रहत बाटो धेरै हुन्छ।
अनि सुरुको जस्तो तपाईँलाई 3 3.5 लाख रुपियाँ जो गर्नुभएको थियो नि ठेक्का, त्यतिखेर चाहिँ त्यो 5 वर्षको अवधिमा सालाखाला कति कमाउनु भयो हजुरले यहाँबाट?
हजुर, मैले त्यति बेला चाहिँ सुरुको वर्ष मैले 11 क्विन्टल माछा बेचेँ। 11 क्विन्टल माछा बेच्दाखेरि एकदमै कम बनाउन सकेँ मैले चाहिँ त्यति बेला। त्यति बेला लगानी पनि गर्न सकेन मैले, दाना खुवाउन सकेन माछालाई। दाना खुवाउन नसकेको कारण बच्चा त हाल्न सकेँ मैले, दाना खुवाउन सकेन। अनि जम्मा 11 क्विन्टल माछा बेचेँ। 11 क्विन्टलको त्यही लगभग 1-1.5 लाखको माछा जम्मा बेचेँ मैले सालभरिमा।
सुरु वर्षमा।
सुरुको वर्ष
1-1.5 लाखको माछा मात्रै बेचेँ मैले। र त्यसपछि मैले चाहिँ दाना खुवाउन पनि सकेन र पानीको सतह जो छ यो यतिको ठुलो रोक्न सकेन त्यति बेला, त्यो बेलामा। किनभने माछालाई पानी छैन भने त फेरि कहाँबाट बढ्छ, त्यो घना भइहाले। त्यसले गर्दाखेरि पानीको सतह पनि बनाउन सकेन र दाना पनि दिन सकेन। त्यसपछि मैले गर्दै जाँदाखेरि मैले के बुझेँ भन्दाखेरि यो ताललाई अझै चाहिँ क्षेत्रफल बढाउनुपर्छ मैले सोचेँ। यो बाढी आउने जो छ यसमा, यसको जो के भन्छ पानीको स्रोत बढी छ, स्टक हुने ठाउँ कम देखेँ मैले यसमा चाहिँ।
भल भल
त्यसले गर्दाखेरि अनि त्यसपछि मैले फेरि अब बिचमै बनाइदिउँ भने मेरो अवधि सकिनै लाग्यो, अब त अरूको लागि बनाए जस्तो हुन्छ भनेर मैले चाहिँ केही पनि गरेन। त्यसपछि अनुभव त पहिल्यै गरिदिएँ मैले यसमा चाहिँ के कमी छ भन्ने कुरा। अनि त्यसपछि मैले चाहिँ लगभग इन्कम नगरे पनि बराबर बराबरमै चलाएँ त्यति बेला। र त्यसपछि फेरि अब यसपालि मैले कैलाली गाउँपालिकाबाट 11 लाखमा लिँदाखेरि अहिले यसपालि चाहिँ मैले धेरै पानीको सतह बढाइदिएछु। यो ड्याम मैले फेरि डोजर लगाएर बनाएँ। अनि त्यसपछि गएर यो बच्चा राख्ने, बच्चा स्टक गर्ने पोखरी थिएन, यो पनि बनाएँ। यो दुईवटा पोखरी बनाएँ फेरि, यो भर्खर 1 वर्ष हुँदैछ यो बनाएँ।
यो त यो पछि कुरा भयो जस्तै त्यो 5 लाखको सुरुमा छ नि, त्यो बराबरी भएन कमा
लगभग मैले केही पनि गर्न सकेन त्यसमा चाहिँ, फाइदा केही पनि गर्न सकेन, लसमा पनि गएन, फाइदा पनि गर्न सकेन मैले।
फाइदा के भएन?
लगभग कति 5 वर्षमा कति लाख जतिको माछा बेच्नु होला?
5 वर्षमा मैले खै अब त्यो हिसाब गर्नुपर्छ। रजिस्टरमा चाहिँ मैले प्रत्येक वर्ष त्यो रजिस्टर चाहिँ बनाएको हुन्छु, त्यो चाहिँ बिक्री गरेको, यो वर्ष यति क्विन्टल बेचियो भनेर सबै हिसाब चाहिँ मसँग हुन्छ त्यो चाहिँ।
अब चाहिँ अब यो 1 वर्ष भयो होइन, यो पछि 1 वर्ष हुँदैछ भनौँ।
हजुर हजुर।
अब चाहिँ के छ, अब चाहिँ कति माछा हाल्नुभयो, के छ,
यो वर्षको टार्गेट मेरो चाहिँ 30 क्विन्टल माछा बेच्छु भन्ने टार्गेट हो। मिनिमम 30 क्विन्टल चाहिँ मैले बेच्छु भन्ने टार्गेट छ। भर्खर सुरु गरेको छु। अब
कति कति हाल्नुभयो पुरा?
भुरा मैले 2 क्विन्टल भुरा तपाईँको मैले चाहिँ 2 जातको मात्रै हालेको छु।
कुन
यो सिल्भर र बिगहेड भन्ने, सिल्भर र बिगहेड भन्ने 2 जातको माछा 2 क्विन्टल हालेको छु। र बिग हेड भन्छ त्यसलाई चाहिँ।
सिल्भर र बिगे होइन?
अनि यो सिल्भर र बिग हेड क्विन्टल गर्दाखेरि 2 क्विन्टल भन्दाखेरि लगभग 4000 माछा, 4000 माछा त्यो छन्। र यही बेच्दैछु अहिले चाहिँ त्यही 4000 मध्ये।
कति रुपियाँ किलो हुन्छ त्यो माछा त?
र ग्रास कार्प मैले हालेको छु 60,000। यो घाँस खाने माछा हुन्, ग्रास कार्प भन्छ।
ग्रास के भन्नुभयो?
अनि कमन कार्प हालेको छु 60,000। र भाकुर छन् 1000, भाकुरको बच्चा पाउँदैन, त्यही मुस्किलले 1000 हालेको छु। र रोहु नैनी चाहिँ 3500 जति छन् हालेको छु।
जम्मा कति जातका हाल्नु भएको छ?
सिल्भर, बिगहेड, कमन, ग्रास, भाकुर अनि रोहु, नैनी 7 जातको माछा छन् अहिले यहाँ।
यो साल चाहिँ कति जति आम्दानी होला त, के गर्नुभएको छ तपाईँले यस्तो?
यो साल मेरो आम्दानी नहोला सर।
जम्मा 7 जातका माछा कति क्विन्टल हाल्नु भएको छ?
40।
अरू चाहिँ यो क्विन्टलको हिसाबमा हालिएन सर, अरू पिसको हिसाबमा हालिए।
ए, जम्मा पिस कति भयो? जम्मा पिस।
अनि यो सिल्भर र बिगहेड चाहिँ तपाईँको क्विन्टलको हिसाबले हाले।